घरिघरि ब्लगहरू बनाउन पाइँदैन, बुढा बिजीको बिजी, त्यही भएर टाइम टाइममा ठाउँ ठाउँमा आएर क्याप्चर गरेको नि।
भात धेरै खाएर हिँड्न सक्दैन। मुसेक
ल हामीले चाहिँ सपिङ गरेर आइसक्यौँ, दुईटा पुमाको जुत्ता। ल हामी चाहिँ बुढाबुढी त्यहाँ नाइकको सोरुमतिर जान लागेको, एउटा सुज लिनु पर्यो भनेर। मेरो बुढो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अन the duty हो, अहिले ग्याप थियो, त्यही भएर चाहिँ हामी एकछिन स्पोर्ट
अनि क्यामेरा कति हो यसमा?
जोनतिर जाँदैछौँ।
बन्द छ आज यार।
सन्डे बन्द नहाल्नु पर्ने हो सुपर मार्केट, हेरौँ। नाइक एडिडासको सोरुमतिर जाँदैछौँ, तर सन्डे आज बन्द हुन्छ हुँदैन थाहा छैन।
होइन बाटो छैन क्या हो,
हो नि त। ल बुढो हिँड्नु,
बाटो छैन जस्तो त यार।
तपाईँले कहाँ देखेको त अघि?
ऊ त्यहाँ मान्छे उभिए हिँडेको देखेन ऊ।
होला जाउँ न पहिला, हामी जाँदैछौँ। अब त्यहाँ खुला छ कि बन्द छ गएपछि थाहा हुन्छ। ग्याप भएको कारणले हिँडेको हामी।
म अस्ति नै ऊ त्यहाँ पर राखेको गाडी होइन, म सिधै बेला माथि कार बुङ उडेर आउला जस्तो लाग्यो अनि फेरि घुमाएर आएर यहाँ सिधै, अनि यहाँ सिधै
हो त, हो त, अनेक हुन्छ त, हो त, त्यस्तो पनि हुनसक्छ नि त, कि होइन भन्नु त?
मुसेक
आइडिया, मास्टर आइडिया।
त्यहाँ कुनामा गएर रहेछ के।
त्यसरी सोच्नुहुन्न बुढा, सही हो,
मलाई पोकेर लग त, पोकेर लग त।
सही कुरा गर्नु। कहाँ यत्रो भात खाना खाइएछ अहिले, अनि बोक्न सक्छु होला त।
भात धेरै खायो भने खालो खालो कस्तो खालको गाडी हो यो?
हेलो हेलो, न्यु मोडल बोक्नु।
एयरपोर्ट
एयरपोर्टको छ त, ट्राभलको रहेछ यो सबै, पुरानो मोडलको गाडी के। मेरो बुढो हिरो बनेर हिँड्दै हुनुहुन्छ। अब त म छु त, एयरफोन खोल्नु नि, पट्ट खस्ला। खोइ पट्टा
म त उयो छोडेको गाडी।
म हुँदा त किन लाउने, भरे झुक्केला नि फेरि। बुढाबुढी सपिङ गर्ने टाइम पनि नभएर ड्युटीमा चोरेर सपिङ गर्न हिँडेको हामी,
हेर क्यामेरा कति यसमा, यी यहाँ छ कि बाटो देख्यो मलाई थाहा।
समय चोरेर। म अस्ति यहीँबाट त आएको त नि, ऊ यहीँबाट, ए त हरियोबाट आएँ, यहाँबाट अर्को बनाएछ है, होइन त?
कहाँबाट यस्तो हल्का दिमाग लगाउनु दिमाग
अर्को बनाएछ, मलाई के थाहा त यो बनाएको भनेर। म त हरियोबाट अस्ति हरियोबाट आएको।
हेर्ने भाइ, हेर्ने हो यताउता।
थुक सबै मुतेकै मुतेको छ यहाँ। छि छि छि, छोरा मान्छेलाई पिसाब फेर्न सजिलो यो ठाउँमा, कुनामा छिर्यो सट्ट होइन?
यहाँ माथि यस्तो खोला पो रहेछ यार।
अँ त नि, फलामै फलाम छ त। म यो हरियोबाट निस्केँ क्या बुढो। हो यहाँ फोटो खिचौँ, फोटो यहाँ फोटो खिचिदिनु न एउटा, बिचरा ढिला हुन्छ, एउटा खिचिदिइहाल्नु त यहाँ। रबाट जाने हो, यताबाट हाइवे, यताबाट ओभरब्रिज, यताबाट चाहिँ पानी जाने के भन्छ ढल होला नि। भित्रभित्र जाँदैछौँ। यो भित्तामा यस्तो यस्तोमा चाहिँ यस्तो लेख्नुको मिनिङ के होला है? यसो क्रिस्टको के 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 के। ल बुढीलाई पनि खिचौँ न। अब घरिघरि ब्लगहरू बनाउन पाइँदैन, बुढा बिजीको बिजी, त्यही भएर टाइम टाइममा ठाउँ ठाउँमा आएर क्याप्चर गरेको नि।
भात धेरै खाएर हिँड्न सक्दैन। मुसेक पहिला मैले गाडी हेराएको थिएँ, टाढा जस्तो लाग्यो।
को यहाँ राख्नुहुन्थ्यो पहिला गाडी, को त्यो मुनि।
पछि कहाँ आउँछ के त बाटो?
अनि अहिले चाहिँ माथिपट्टि गाडी राखेर हामी चाहिँ यतातिर आउँदैछौँ।
पहिले
के यताबाट हामी निस्किएको थियो नि त उता,
यो आउट हुने गाडी हो, यो बाटो कहाँ जान्छ मलाई
यो चाहिँ थाहा छ तपाईँलाई?
यो त आउट हुन्छ।
ल जाँदैछौँ है हामी। अब पसल चाहिँ बन्द हुन्छ हुँदैन हेरौँ। बुढी बुढा हिँड्दैछौँ। यहाँ हेर्नु न,
हेलो
टक्क हेर्नु न, यहाँ
हेलो
नखिचे पनि निकाल्नु मिल्छ।
हेलो,
पोजिसन चाहिँ हानिहाल्नु पर्यो। बिचमुनि पनि यस्तो बिरुवा लाएर यस्तो बनाएको छ है।
नौलो जीवन
यो चाहिँ माल्टाको लाइसेन्स फाट होइन त बुढो?
यातायात कार्यालय सबै के सबै
ए यातायात कार्यालय सबै छ यहाँ।
मतलब यातायात कार्यालय हुन्छ नि।
सबै छ यहाँ यो घरमा यातायातको सबै कामहरू हुन्छ। अब बुढाले नायक अनि एडिडासको सोरुमतिर लाँदै हुनुहुन्छ मलाई। जाँदैछौँ हामी चाहिँ त्यतातिर। सरर बाटो काट्ने ठाउँ आयो। हामी चाहिँ यहाँ पुमा, एडिडास सबैको सोरुममा आइयो। बन्द छ, खुला छ? खोइ ओपन छ हौ, ओपनै रहेछ है, ओपनै रहेछ। ठिकै छ, हामी जाँदैछौँ किन्नको लागि। टक्क छिर्दैछौँ हामी। यहाँ के के छ? ओपन छ त, कताबाट छिर्ने? ल हामी छिर्न लागेको है। किन्ने अब यहाँ किन्ने हो। सर्लक्क लाएर एडिडास पुमाको।
यही जाँदा मैले लाग्छ 85 रुपियाँ।
हट
मकै सस्तो थियो होइन? ए होइन, त्यो होइन, यो
यस्तो महँगो।
होइन नि।
यो पनि दुई थरीको छ नि त। मेरो बुढो चाहिँ यहाँ पुरा हेर्दै हिँड्दै हुनुहुन्छ। ए सबै सुजहरू छ, पुरा स्पोर्टको मात्रै रहेछ नि
स्पोर्ट मात्रै छ।
यहाँ त। केटीहरूको यहाँ जुत्ता दामी दामी पुमाको। सबै जुत्ताहरू।
स्पोर्ट।
ल एकछिनमा भेटौँला साथीहरू, हामी चाहिँ सपिङ गर्छौँ। ल हामीले चाहिँ सपिङ गरेर आइसक्यौँ। दुईवटा पुमाको जुत्ता अनि पुमाको टी सर्टहरू अनि पुमाको ट्र्याक। आज चाहिँ सबै पुमा पुमा है किनेर पनि आइसक्यौँ हामी चाहिँ। ल यो चाहिँ अब नेपाल गएर अनबक्सिङ हुनेवाला छ। मेरो बुढो सुतेर आइरहन्छ बाबा। टक्क यता हाइवेको यतापट्टि टक्क बुढो सुतेर निदाएर भर्खर उठ्नु भएको। ल्याउनु फोन चार्ज गर्छु।
त्यो चार्जरमा यस्तो त्यो चार्जरको मुखमा लामो चिरा परेछ है, त्यो यतापट्टि हाल, यस्तोपट्टि नहाल।
ए ल ल हस् सरकार। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। मेरो भिडियो चाहिँ इन्डिङ अथवा स्टार्टिङ चाहिँ यही वासिङ मेसिन रुमबाट हुँदैछ अहिले चाहिँ, किनकि म माथि नै बिजी हुन्छु, माथि टपमा, त्यही भएर अलिकति यहाँ चाहिँ घाम पनि लाग्छ अनि बस्नलाई पनि इजी लाग्छ, यहाँबाट कौसीमा जान नि पाउँछ, त्यही भएर माथि बस्छु। अनि आज चाहिँ म चाहिँ खाना पुऱ्याउन गएको थिएँ, अनि खाना पुऱ्याउन गएर चाहिँ फेरि त्यसपछि बुढाबुढी चाहिँ अब म नेपाल जाने भएँ फाइनली। अनि त्यही भएको भएर चाहिँ हल्का सामानहरू हामीले स्पोर्ट जोनबाट चाहिँ सपिङ गरिसक्यौँ। अब बाँकी कुरा बिस्तारै फेरि भोलि सपिङ गर्नेछु, भोलिको ब्लग पनि आउनेवाला छ। अनि साथीहरू अब म माल्टा चाहिँ 1 मन्थ मात्रै बसेँ, अब यहीँ बस्ने कि भन्ने प्लानिङ थियो, तर त्यस्तै त्यस्तै भएर चाहिँ म जानुपर्ने भयो। सो म नेपाल जान्छु एन्ड then अरू कुराहरू के के हुन्छ कसो हुन्छ अब बिस्तारै कुरा गरौँला। आज चाहिँ म आइ पनि सकेँ अनि लुगा हालेँ मिसिनमा, अनि के के छ सामानहरू सपिङ गरेर ल्याएको आफ्नो ठाउँमा थन्काइसकेँ। अनि मैले चाहिँ मासु पनि भिजाएर आएँ। अब आजको लागि चिकन चाहिँ मजाले ओभनमा हाल्नुपर्नेछ, चिकन र आलु अनि राइस दाल बनाउनु। अनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहोला। अनि डेली ब्लगहरू आउने कोसिस गर्छ, तर आज ब्लग छुट्यो, त्यसको लागि माफी चाहन्छु। Please like share comment subscribe गर्नुहोला नयाँ साथीहरू हुनुहुन्छ भने है। भन्दै आजको लागि bye bye, thank you for watching guys.